स्वागत छ मेरो युट्युब च्यानलमा। म आज गिटारका डिफरेन्स भागहरूको विषयमा बोल्न गइरहेको छु, कुराकानी गर्न गइरहेको छु है। हामीले अस्ति हेरेका थियौँ यो हेड स्टोक हो भनेर हैन, अनि tuning device or tuning piece, tuning machine पनि भन्छ। यसलाई नट भनेका थियौँ हैन। यी फलाम जस्तो देख्नुहुन्छ यिनीहरूलाई चाहिँ फ्रेट्स भनेका थियौँ। यो बिचको भागलाई भन्छ फ्रेट बोर्ड है। त्यसपछि यो फ्रेट बोर्ड मार्कर भनेर यसरी हेरेका थियौँ भने यो यहाँ चाहिँ यो गिटारको पुरैलाई बडी भनेका थियौँ भने यो साउन्ड होल अनि ब्रिज, ब्रिज पछि यो पिन्स अनि ब्रिज स्याडल, स्ट्रिङ्स है, यसरी हेरेका थियौँ भने आज हामी गिटारको डिफ्रेन्स भागहरूको विषयमा कुराकानी गर्छौँ। गिटारको यो जुन बडी छ, यो गिटारको बडीको यो माथिको भागलाई चाहिँ भन्छ टप है। टप पछि अब हामी कुरा गर्दैछौँ साइड। यो गिटारको यो भागलाई भन्छ साइड है। यो साइड अर्थात् यताको पनि साइड, यो पनि साइड है। अनि गिटारको यो पछाडिको भागलाई भन्छ पछाडि ब्याक भन्छ है, यो ब्याक। त्यसपछि हामी हेर्छौँ अर्को, यसलाई भन्छ बाइन्डिङ, BINDING binding, यसले जोड्ने काम गरेको छ है। त्यसपछि यसलाई भन्छ रोसेट है, ROSETTE rosette भन्छ है। अनि त्यसपछि हामी यहाँनिर हेर्छौँ है, यसलाई भन्छ आउटपुट ज्याक, जसले गर्दा गिटारको यहाँ यो आउटपुट ज्याकमा ज्याक राखेर साउन्ड बक्समा जोड्न सकिन्छ है। त्यसपछि यसलाई भन्छ है स्ट्र्याप बटन भन्छ। स्ट्र्याप बटन यो यहाँ पनि हुन्छ, प्लस यहाँ अगाडि पनि हुन्छ, तर यहाँ मेरो गइसकेको छ हैन, यो खाली भाग छ, तपाईँले देख्नुहुन्छ यो गइसकेको छ। यसको कार्य भनेको गिटारको बेल्ट राख्नको लागि मद्दत गर्ने गर्दछ है। आजको विशेष कुराकानी यही नै थियो। Thank you so much all guys. हेर्दै गर्नुहोला, त्यही अनुसारको प्रतिक्रिया दिनुहोला भनी म अनुरोध गर्दछु।